र कतिपय कुराहरू अब विभिन्न हाम्रो चाहिँ ब्याकग्राउन्डबाट आउनु भएको छ, धेरै कुरा अब फरेस्ट्रीबाट अब सरलाई धेरै कुरा पनि थाहा होला। त्यसै विभिन्न ब्याकग्राउन्डबाट आउनु भएको हुनाले कतिपय कुराहरू रिपिट हुनसक्छ। जस्तो यो कार्बन प्रोजेक्टको कन्सेप्ट आएको भनेको अब यसमा मैले धेरै गइनँ, तर कार्बन प्रोजेक्ट ल्याउनुको मकसद चाहिँ के हो भने मिटिगेसन गर्नलाई। विशेष गरी हामीले यो हाम्रो क्लाइमेट चेन्जलाई कसरी रेस्पोन्स गर्छौँ त हामी भन्दाखेरि एडप्टेसन र मिटिगेसन दुईवटा एप्रोच भयो, हामीले देखिरहेको कुरा हो। एडप्टेसन भनेको चाहिँ इम्प्याक्ट भइसकेपछि जोगिँदा इम्प्याक्टबाट कसरी जोगिने भन्ने मात्रै हो, तर मिटिगेसन भनेको चाहिँ जरैसम्म काम गर्ने भनेको चाहिँ ग्रिन हाउस ग्यास इमिसनमा काम गर्ने, जसले गर्दाखेरि यसको डबल फाइदा भनेको मिटिगेसन गर्ने हो भने इम्प्याक्ट पनि हुँदैन, इम्प्याक्ट पनि रिड्युस हुन्छ भनेपछि त्यसको डबल इम्प्याक्ट हुन्छ। त्यस कारण यो कसरी गर्ने त, अब यसलाई इमिसन रिडक्सन त गर्नु पऱ्यो, कुनै मेकानिजम ल्याउनु पऱ्यो भनेर यहाँले सुन्नु भएको होला, क्योटो प्रोटोकल भनेर 95मा ल्याएको थियो। त्यसले चाहिँ मार्केट क्रिएट गर्यो कार्बन प्रोजेक्ट क्रेडिटहरूको, यसलाई चाहिँ मार्केटमा ब्याङ्किङमा ल्याउनु पऱ्यो, त्यो भएर चाहिँ प्रोजेक्ट गर्न सकिन्छ भन्ने किसिमले त्यो चिज भयो। अब त्यो मेकानिजम अन्तर्गत मार्केट मेकानिजम भन्ने छ एउटा, त्यो हामीले कार्बन क्रेडिटको चाहिँ किन्दै थियौँ मेकानिजम पनि भयो। अर्को मेकानिजम भनेको चाहिँ हाम्रो नन मार्केट मेकानिजम हामी यहाँ हेर्न सक्छौँ। मार्केट मेकानिजमभित्र पनि यो कम्प्लायन्स मार्केट भन्ने छ, जुन चाहिँ हाम्रो क्योटो प्रोटोकलले त्यतिखेर यो emission trading, joint implementation, clean development mechanism भनेर यो प्रोजेक्टहरू हाम्रो ल्याएको अवस्था थियो। अर्को चाहिँ यो पेरिस एग्रिमेन्ट हामीले सुनेको 2015मा पेरिस एग्रिमेन्ट आयो। त्यसले चाहिँ यो आर्टिकल 6 भन्ने एकदम अहिले अलिकति यसो हेर्ने भने पेपरतिर आर्टिकल 6 प्रोजेक्ट भन्छन्, आर्टिकल 6 भन्छन्। आर्टिकल 6मा पनि विशेष गरी आर्टिकल 6.2ले पेरिस एग्रिमेन्टको चाहिँ के भन्छ भने कार्बन प्रोजेक्ट त गर्ने तर कोअपरेटिभ एप्रोचमा गर्ने भन्छ। त्यो पनि मार्केटै हो, इन्भेस्ट त हुन्छ तर दुई पक्ष अब G2G, government to government agreement भएर, जस्तो म एपिसीमै हुँदाखेरि एउटा प्रोजेक्ट चाहिँ हामीले G2G गर्ने भनेर 6.2 अन्तर्गत गर्ने भनेर यो लार्ज बायोग्यास विशेष गरी वेस्ट टु इनर्जी प्रोजेक्ट चाहिँ हाम्रो स्विडिस गभर्मेन्टसँग गर्ने भनेर हामीले दुई पक्षीय त्यो इनिसिएटिभ पनि गरेका थियौँ र अहिले पनि त्यो अन नै छ, अब त्यो एग्रिमेन्ट हुने अवस्थामा पुगेको अवस्था छ। त्यस कारण G2G, government to government गरेर गर्ने एउटा मेकानिजम भयो। अर्को भनेको चाहिँ 6.4 भन्छ, आर्टिकल 6.4, त्यो चाहिँ market mechanism। Carbon project develop गर्ने, क्रेडिट निस्किन्छ, मार्केट भन्ने बित्तिकै ट्रेडिङ हुन्छ नि त मार्केटमा त।